बच्चा जन्मिसकेपछि बच्चाको भात खुवाइको विषयमा लिएर आएर हाम्रो समाजमा धेरै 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 कुरा चलिआएको छ। हो, त्यो अन्नप्राशन सम्बन्धी सम्पूर्ण विषयवस्तुलाई जोडेर कहिले खुवाउनुपर्छ, यदि रोकियो भने कहिले खुवाउने इत्यादि विषयवस्तुलाई लिएर आएर हजुरलाई सम्पूर्ण विषयको ज्ञान होस् भन्ने हिसाबले यो भिडियो तयार गरिएको छ। हजुरलाई अन्नप्राशन सम्बन्धी सम्पूर्ण जिज्ञासा हजुरको मेटाउन सकु भन्ने उद्देश्यका साथ आज यो भिडियो बनाएको छ। कृपया भिडियो सम्पूर्ण हेर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानलमा आउनु भएको थिएन र आजै पहिलोचोटि नयाँ प्रवेश गर्दै हुनुहुन्छ भने कृपया आज जस्तो राम्रो शुभ मुहूर्त अरू दिन भेटिने छैन, तसर्थ यस ज्योतिष दर्पण च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हजुर जोडिन सक्नुहुनेछ। र त्यसको साथसाथै यदि हजुरलाई हामीसँग चिना कुण्डलीहरू देखाउन इच्छा छ भने कृपया 9847255236 नम्बरमा वाट्सएपमा चाहिँ तपाईँले सम्पर्क गरी देखाउन सक्नुहुन्छ। यदि बुटोलको नजिकै हुनुहुन्छ भने प्रत्यक्ष रूपमा भेटेर पनि हजुरले चिना कुण्डली देखाउन सक्नुहुन्छ। आजको विषय जस्तो सजिलो देखिन्छ नि त्यतिको सजिलो छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि यो विषयमा धेरै विचारहरू फैलिएका छन्, धेरै सिद्धान्तहरू छन्, धेरै चलन चल्तीहरू छन्। तर पनि हामीलाई ज्योतिषशास्त्र नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा निर्माण गरिएको पञ्चाङ्ग अन्तर्गत रहेर हामीले कहिले कहिले गर्नुपर्दछ र कन्याको कहिले गर्ने, कुमारको कहिले गर्ने, पुत्रको कहिले गर्ने, पुत्रीको कहिले गर्ने, यदि 5-6 महिनामा रोकिएको छ भने त्यसको कहिले गर्नुपर्छ, त्यो गर्नको लागि विविध चिजहरू हामीले विचार कसरी गर्ने, त्यस विविध चिजहरू चाहिँ हामीले आज यस भिडियोमा जान्नेछौँ। भिडियो थोरै लामो हुन सक्छ, कृपया यसलाई अझै पनि लाइक गर्नु भएको छैन भने कृपया एउटा लाइक गरी हामीलाई उत्साह प्रदान गर्न सक्नुहुनेछ। जाउँ आजको भिडियोतर्फ। सर्वप्रथम हाम्रो बाबु अथवा नानी कसको भात खुवाइ गर्ने हो भन्ने विषयमा हामीलाई जानकारी हुन जरुरी छ। जस्तै यदि छोरो जन्मिनु भएको छ भने छोरोको चाहिँ तपाईँको 6 महिना भन्छ, जन्मिएको 6 महिना है, भने छोरीको चाहिँ 5 महिनामा चाहिँ अन्नप्राशन गराउनु पर्दछ। पहिलो कहिले गराउने भन्ने प्रसङ्गमा चाहिँ यदि छोरो छ भने छोरोको 6 महिना, यदि छोरी छिन् भने छोरीको 5 महिना गर्नुपर्दछ। तर कुनै समय त्यस्तो आउँछ जुन समयमा चाहिँ हामीले 5 र 6 महिनामा हामीले गराउन अलि असम्भव भएको हुन्छ। हो, त्यस्तो अवस्थामा विशेष अवरोधले यदि कुनै समस्या आइपरेको छ भने छोरोको चाहिँ 8 महिनामा र छोरीको चाहिँ 7 महिनामा गराउनु नै पर्दछ भन्ने खालको विशेष नियम चाहिँ यहाँ रहेको छ। यदि अब तिथिहरूमा कुन कुन तिथिमा हामीले गराउन सकिन्छ त भन्दा द्वितीया, तृतीया, पञ्चमी, सप्तमी, दशमी, त्रयोदशी, यी तिथिहरूमा चाहिँ हामीले अन्नप्राशनहरू गराउन सकिन्छ। यी तिथिहरू अन्नप्राशनको लागि अत्यन्त शुभ हुन्छन्। त्यस्तो तरिकाले बारमा चाहिँ बुधबार, तपाईँको बिहिबार, शुक्रबार र सोमबार यी बार पारेर गर्दाखेरि अत्यन्त नै शुभ हुन्छ। यी बार बाहेक अरू बारमा हामीले कहिले पनि अन्नप्राशन गर्नु मिल्दैन। र त्यसपछि नक्षत्रहरू आउँछन्। नक्षत्रहरूमा अश्विनी, रोहिणी, मृगशिरा, पुष्य, तिष्य, 3 उत्तरा है, अनि त्यसपछि हस्ता, चित्रा, स्वाति, अनुराधा, श्रवण, धनिष्ठा, शतभिषा, रेवती, यी 16वटा नक्षत्रका दिन पनि हामीले तपाईँको अन्नप्राशन गराउन सकिन्छ। जन्म लग्नदेखि अष्टम स्थान चाहिँ शुद्ध गरिकन बाबु कुन लगनमा जन्मिएका छन् त्यो लगनदेखि अष्टम लग्न छाडेर है, र त्यसको नवांशक पनि छाडेर 1, 8, 12 लग्न नपारिकन मेष लग्न, वृश्चिक लग्न र तपाईँको मीन लग्न चाहिँ नपारिकन केन्द्रमा, त्रिकोणमा र तृतीयमा शुभ ग्रहहरू होस् र 3, 6, 11 भावमा चाहिँ पाप ग्रहहरू भएको बेलामा र दशम स्थान चाहिँ शुद्ध पारेर चाहिँ हामीले बल्ल अन्नप्राशन गर्नुपर्दछ। अन्नप्राशन गर्नको लागि यो थियो पञ्चाङ्गले निर्माण गरिदिएको योग।
त्यसपछि हाम्रो अर्को चलन चल्तीमा आएको छ, सबैभन्दा पहिलो कसलाई जुरेको छ त भात खुवाइ? घरमा सबैभन्दा ठुलो व्यक्ति को हुनुहुन्छ उहाँको हातदेखि नै खुवाउने भन्छ। तर पनि ज्योतिषशास्त्र अन्तर्गत लिएर आएर बाबुलाई कयौँ राशि चाहिँ घातक हुन्छन्, कयौँ व्यक्ति घातक हुन्छन्, त्यसको चिना कुण्डलीको विशेष तरिकाले हेरिकन उसको जन्ममिति, जन्म समय र जन्मस्थानलाई विचार गरिकन उसलाई कसले खुवाउन चाहिँ अझै अत्यन्त उत्तम हुन्छ भन्ने हामीले विचार गर्न सकिन्छ। तर पनि बाबुको जुन राशिमा बाबु जन्मिनु भएको छ त्यो राशिदेखि कुन घातक तिथि छ, कुन घातक बार छ, कुन घातक व्यक्ति छ, कुन घातक राशि छ, यी घातक विचार गरिकन चाहिँ व्यक्तिलाई जसमा चाहिँ घातक राशि परेको छैन त्यो व्यक्तिद्वारा नै उसलाई खुवाउँदाखेरि अत्यन्त शुभ हुन्छ। अब बाबुलाई खुवाउँदाखेरि कता फर्काउने भन्ने प्रसङ्ग पनि यसमै जोडिन आउँछ। यदि त्यो दिन जुन दिन हजुरले खुवाउँदै हुनुहुन्छ त्यो दिन चन्द्रमा कता छ भन्ने प्रसङ्गले हामीले चाहिँ कुन दिशातर्फ फेस गरेर खुवाउने भन्ने विचारमा हामी अगाडि सरिन्छ। यदि त्यो दिन चन्द्रमा मेष राशिको छ भने पूर्वतिर फर्काउने, वृष राशिको छ भने दक्षिणतिर, मिथुन राशिको छ भने पश्चिमतिर, कर्कट राशिको छ भने उत्तरतिर, त्यस्तै तरिकाले सिंह राशिको छ भने पूर्वतिर, कन्या राशिको छ भने दक्षिणतिर, तुला राशिको छ भने पश्चिमतिर, वृश्चिक राशिको छ भने उत्तरतिर, त्यस्तै तरिकाले धनु राशि छ भने पूर्वतिर, मकर राशि छ भने दक्षिणतिर, त्यसपछि कुम्भ राशि छ भने पश्चिमतिर र मीन राशि छ भने उत्तरतिर मुख फर्काएर चाहिँ हामीले बच्चालाई भात खुवाउनु पर्दछ। भात खुवाउने दिन 84 व्यञ्जनहरू सकिन्छ भने अत्यन्त सुमधुर तरिकाले सजाएर, राम्रो तरिकाले सजाएर राखेको अन्नहरू नै खुवाउनु पर्दछ। बाबुलाई धेरै नै ठुलो मान्छेले खुवाउने जसरी खुवाउने होइन, केवल रूपमा त्यसको रस, षड रस भन्छ, कटुक, लवण, तिक्त, मधुर, अम्ल, कषाय, यस्ता प्रकारका 6 रसहरू हुन्छन्। यी सकेसम्म 6वटै रसहरू बाबुलाई चटाउने गर्नुपर्दछ। अमिलो, नुनिलो, गुलियो, मिश्रित, टर्रो, पिरो, विविध चिजहरू थोरै थोरै भए पनि बाबुलाई यी 6वटा रसको चाहिँ स्वाद सेवन गराउनु पर्दछ र तत्पश्चात मात्रै हाम्रो अन्नप्राशन समाप्त हुन्छ। एउटा गुरुलाई अवश्य पनि बोलाउनु पर्दछ। बिना गुरुको बिना सङ्कल्प हुँदैन, सङ्कल्प बिना गरिएको कर्म कहिले पुरा हुँदैन। तसर्थ हजुरले गुरुलाई आमन्त्रित गरेर गुरुको वैदिक मन्त्रद्वारा नै यो कर्म गर्नुहोला भन्दै अहिलेसम्म पनि हजुरले हाम्रो यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरी हाम्रो यस ज्योतिष दर्पण च्यानललाई सब्सक्राइब गरी तल रहेको बेल आइकन दबाई अलमा सेट गरी हामीसँग जोडिन सक्नुहुनेछ। र जाँदा जाँदै यदि हजुरको बच्चाको भात खुवाइ कसरी गर्नुभएको छ तलतिर कमेन्ट गर्न नबिर्सनुहोला। र यदि हजुर गर्दै हुनुहुन्छ भने अथवा कोही आफ्नो घरमा कोही जन्मिनु भएको छ भने उहाँहरूलाई अवश्य पनि यो भिडियो पुर्याइदिनु होला भन्दै म पनि यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, राधे राधे, कृष्ण कृष्ण, जय श्री मुक्तिनाथ।